आज चाहिँ मैले प्यानकेक बनाउन जाँदैछु मेरो स्टाइलमा है। यहाँ चाहिँ केरा राखेको छु, दुईवटा मालपुवा केरा पाकेको मजाको। अनि यहाँ चाहिँ दुध राखेको छु। अनि यहाँ चाहिँ आधा चाहिँ यता एउटा भाँडामा राखेको छु, आधा चाहिँ मैले मिक्सरमा राखेको छु है। किन भन्दाखेरि अब ब्लेन्ड गर्नुपर्छ, त्यही भएर। हुन त यसले घोले पनि हुन्छ, तर राम्रोसँग फिट्दैन, अनि केरा राम्रोसँग ब्लेन्ड हुँदैन, चौटा चौटा हुनसक्छ कि, त्यही भएर। अनि यहाँ चाहिँ मैले आँटा राखेको छु, चिनी पनि राख्दैछु होइन। अनि अब चाहिँ यहाँ जुन अघि राखेको त्यो दुधहरूमा चाहिँ मैले, किनभने यो यसरी बनाएर खाँदा चाहिँ मान्छेले गिलो रोटी भन्छ, तर यो चाहिँ मेरो तरिकाले प्यानकेक हो यो चाहिँ होइन। प्यानकेकमा अब यिनीहरू अझै एड त हुँदैन, तैपनि है नयाँ स्टाइलमा बच्चाहरूले कहिले अन्डा खाँदैन, कहिले दुध खाँदैन, अब यति खाइदिएपछि, यति बनाएर हालिदिएपछि त अब खाए चल्छ नि त। मैले पनि खान्छु, किनभने मेरो डाइट प्लान नै चलिरहेछ नि त, त्यही भएर मैले यसरी नै गर्छु। मैले खाना खाँदिनँ, यसरी नै खान्छु हामी बिहान बेलुका नै। म चाहिँ बिहान बेलुका धेरै जस्तो चाहिँ खानै खान्छु, नत्र बेलुकामा चाहिँ जहिले यसरी नै खाने हो। अनि यहाँ चाहिँ मैले चिनी नराखे नि हुन्छ, तर केरा धेरै राख्यो भने त्यसमै गुलियो हुन्छ नि त। मेरो बाबु नानीलाई चाहिँ यति मनपर्छ यो रोटी है। अब हामी गाउँघरमा त गिलो रोटी भन्छ, तर यसलाई चाहिँ म प्यानकेक नै भन्छु, किनभने यसमा यति धेरै सामानहरू हालिसकेपछि होइन। अनि मैले ब्लेन्ड गरेर त्यो भाँडामा राखिदिएँ। अनि त्यसपछि यहाँ चाहिँ मैले आँटा लिएर चाहिँ घोलिदिनु लाग्छु है। अनि यतिको घोलेर राखिदिएँ। केरा चाहिँ राम्रोसँग ब्लेन्ड भएको छैन, मेरो मिक्सरको त्यो बिग्रिएर होइन, राम्रोसँग ब्लेन्ड त भएको छैन, तर पनि यतिको काम चल्छ। अनि त्यही हो, तपाईँहरूले सोधिदिनु हुन्थ्यो होइन, कसरी तपाईँको चाहिँ अब यत्रो खानुहुन्छ, जङ्क फुडहरू खानुहुन्छ, मेरो भदैनी सोधिदिनु भएको थियो, यस्तो जङ्क फुड खानुहुन्छ होइन, अब यति क्वान्टिटी धेरैमा खानुहुन्छ तर पनि ज्यान लाग्दैन। मैले अरू बेला चाहिँ यसरी नै खान्छु र भिडियो बनाउने बेला मात्रै मैले खान मन लागेको चिजहरू खान्छु, त्यही भएर। चिल्लो पनि हेर्नु न, मैले चिल्लो पनि यसरी घटाएको छु है। अनि चिल्लो मलाई मन पर्दैन कि, यतिको ठिक्क ठिक्कको गरेर हामी चाहिँ सबैजना खान्छौँ। अनि यहाँ चाहिँ मैले रोस्टको लागि यहाँ फ्राई गर्दैछु। अनि त्यही त नि साथीहरू, बच्चा घरमा हेर्नु न, भर्खर बाबुलाई कपाल काटेर आएर त्यो चाहिँ रोटी चाहिँ बिहानको भिडियो, नानीलाई चाहिँ रोटी खाएरै जानुपर्छ, ओट्स खाँदैन उसले। अनि यहाँ चाहिँ करेन्ट चौचौको लागि रेडी बनाएको छु। अनि यहाँ चाहिँ लस्सी बनाएको साथीहरू, यहाँ नयाँ आइटम। अनि त्यही हो, ओखलमा अचार बनाएको छु। अब मेरो भिडियो सुरु हुन्छ साथीहरू, इन्जोय गर्नुहोला। मैले जानेको सबै भिडियोहरू अलिअलि खिचेर चाहिँ तपाईँहरूलाई सेयर गरेको छु, कस्तो लाग्छ है त। अनि माया गरिदिनु भएको छ, फेरि पनि धेरै धेरै धन्यवाद है त, इन्जोय गर्नु होला। हाई एभ्रिवान, नमस्ते, मेरो च्यानलमा स्वागत छ हजुरहरूलाई। अनि आज चाहिँ एभ्रिवान नमस्ते, म बिनु गुरुङ च्यानलमा स्वागत छ हजुरहरूलाई। अनि आज चाहिँ मसँग साथीहरू के छ है, अनि आज चाहिँ नयाँ नयाँ आइटम त के भन्नु, सधैँभरि खाइरहने चिज नै हो। यो करेन्ट छ। यहाँ चाहिँ चिकन लेग पिसहरू फ्राई गरेको छु, रोस्ट भनौँ न। अनि यहाँ चाहिँ ओखलमा थिचेको अचार। अनि यहाँ चाहिँ स्पेसल चाहिँ आज यो है, स्पेसल चाहिँ एकदम एउटा न एउटा नयाँ कोसिस बनाउन खोजिरहेको हुन्छु। यहाँ चाहिँ मैले आँप, दुध अनि केरा हालेर चाहिँ थोरै चिनी हालेर चाहिँ ब्लेन्ड गरिदिएको के, मिक्सर लगाइदिएको, यो जुस बनाएको। अनि यहाँ चाहिँ ढुङ्ग्री भइहाल्यो साथीहरू। म सुरु गर्छु। यहाँ त अचारमा नुन नै लाग्यो लागेन, मलाई थाहा छैन साथीहरू, म सुरु गर्छु है। ल ले है साथीहरू है। ओहो। दामी। पसिना न। है, मैले यो खाना रेडी गर्नु गाडी एउटा गएको थिएन कि, अहिले हेर्नु खाने बेला के भएको गाडीहरू, म बुझ्नै सक्दिनँ। दामी भएको छ साथीहरू, लेग पिस। धेरै नबोलिकन खान्छु है।
यति कुरुम कुरुम भयो, क्रन्ची, ओ my God. जति खाए नि अघाउँदैन त, के भएको यस्तो? आफ्नो दाँतको मासु त खाइदिने, केही हुँदैन साथीहरू।